म कहाँबाट सुरु गरौँ, कताबाट सुरु गरौँ भन्दा पनि हामी यस वार्ड नम्बर 2 मा हामी जहिले पनि नेकपा एमाले गर्दै आएको इतिहासहरू हामी दुई प्रकारको तरिकाले हामीले जिउनु परेको छ। एउटा परिवारको तर्फबाट हामीले आफ्नो परिवारलाई बाँध्नु परेको छ। दोस्रो कुरो भनेको हामी एउटा पार्टीको परिवार, पहिलो हामी परिवारको रूपमा हामी बाँच्छौँ। दोस्रो कुरो भनेको हामी सङ्गठन, संस्था लगायत विभिन्न क्रियाकलापबाट हामी नेकपा एमालेको तर्फबाट हामी जहिले पनि एउटा परिवारको रूपमा हामी बाँधेको छौँ। म सानो कुरो गर्न चाहन्छु कि हामी नेकपा एमालेमा किन हामी आबद्ध छौँ त? वडावासीहरूलाई म यो कुरो राख्न चाहन्छु। नेकपा एमालेमा कतिले कुरो बुझेको छैन, कतिले कुरो जानेको छैन, तैपनि सानो देशको कुरो म आज गर्दिनँ, आज एउटै कुरो मात्रै गर्छु। मेरो वडावासीहरूसँग हाम्रो नेकपा एमाले नङ र मासुको रूपमा हामी बसेको छौँ। कुनै पनि परिवारहरूलाई केही कुरोहरू पर्यो भने हामी पार्टीको हिसाबले हामी तपाईँहरूको घर दैलोमा पुग्छौँ। तपाईँहरूको दुःख सुख र कुनै पनि समस्याहरू पर्यो हरेक कुरोहरूमा चाहिँ नेकपा एमाले र हाम्रो वडावासीको सँग जोडिएर हामी हरेक किसिमको क्रियाकलाप गरिरहेको हुन्छौँ। चाहे समाजलाई परिवर्तन गर्नुको निम्ति होस्, चाहे वडालाई विकास गर्नुको निम्ति होस्, चाहे स्वास्थ्यको निम्ति होस्, चाहे शिक्षाको निम्ति होस् र कुनै पनि कुरोहरूमा यो वार्डलाई, यो टोललाई, यो व्यापारिक व्यवसायहरू साथीहरूलाई हरेक पल घडीमा हामी जहिले पनि हामीले सेवा गर्दै आइरहेको छौँ। पहिलो सुरु त मलाई नेकपा एमालेको तर्फबाट चुनाव जिताइसकेपछि र त्योभन्दा अगाडि पनि हामीले हाम्रो वार्डमा हामीले जहिले पनि सेवा गर्दै आएको कुरोहरू तपाईँलाई जगजाहेर छ, हाम्रो टिमले र म स्वयं आफैले पनि। तर हामी एमाले भित्र प्रवेश गरिसकेपछि हामीले त्योभन्दा पनि सङ्गठनिक रूपमा हामीले सेवा गर्दै आइरहेको छौँ। चुनाव जितिसकेपछि यहाँ हाम्रो 2 नम्बर वार्डको यही हाम्रो टोलमा पानीको कति अभाव थियो तपाईँहरूलाई थाहा छ, मेरो मामाहरूलाई थाहा छ, यहाँ मेरो गाउँ टोल छरछिमेकलाई थाहा छ कि पानी जब हामीलाई समस्या आउँछ, जब चाहिँ हिउँदो हुन्छ, तब हामीलाई पानीको समस्याहरू कति आएको थियो। त्यो समस्या समाधान गर्नको निम्ति नगरपालिकासँग कोअर्डिनेसन गरेर वडाको अध्यक्षको हैसियतले हामीले एउटा चाहिँ छलफल गरेर हामीले यो हाम्रो 2 नम्बर वार्डको कुनै पनि एरियामा हिजोभन्दा पानीको व्यवस्थापन हामीले खुद वडा अध्यक्षको हैसियतले हामीले त्यो काम पनि गरेको छौँ। नगरपालिकासँग समन्वय गरेर हामीले पाइप जडान गरेनौँ कि हामीले विभिन्न किसिमको कार्य गरेनौँ कि खानेपानीको चाहिँ हाम्रो चाहिँ अधिकृत हाम्रो चाहिँ राजुज्यूसँग हामीले कुरो गरेनौँ कि खानेपानीको कर्मचारीहरूसँग बसेर कुरो गरेनौँ कि यी यस्ता किसिमका कामहरू जो हामीले गर्दै आएको छौँ र आगामी दिनमा पनि चाहिँ खानेपानी धरानभरि नै अब खानेपानीको व्यवस्थापन हुन्छ। र यो कुरो तपाईँहरूलाई म जनाउन चाहन्छु कि हाम्रो तलतिर प्रदेश सरकारको तर्फबाट पनि चाहिँ हाम्रो माननीय हाम्रो चाहिँ प्रदेश सरकारका हाम्रो विजय राईज्यूहरू र हाम्रो रमेश बस्नेतज्यूहरू लगायतले 3वटा वेलबाट पनि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ 7 करोड 6-7 करोड रकमले चाहिँ 3टा वेल पनि तयार गरिसकेको छ। त्यसले गर्दाखेरि हाम्रो नेकपा एमालेको तर्फबाट चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ हाम्रो माननीय ज्यूहरूले यो कुरो हेक्का राख्ने कि धरानवासीहरूले आज सन्देश जानेछ कि सबैले पानीको लागि मेहनत गरेको छ, हाम्रो मेयरज्यूले पनि मेहनत गरेको छ भने प्रदेश सरकारबाट पनि चाहिँ 3टा वेलको तयार गरेर चाहिँ अब केही दिनपछि धरानमा पानीको कहिले पनि चाहिँ खाँचो नहुने हिसाब किताबले त्यो योजनाहरू पनि तयार हुँदैछ।
त्यसले गर्दाखेरि म त्यति मात्रै कुरो राख्छु। हामीले वडा नम्बर 2 को अध्यक्ष भएर आइसकेपछि तपाईँहरूको वडा कार्यालयमा हाम्रा आम वडावासीहरूको लागि कहिले पनि हामीले कुनै पनि कुरोहरू रोकिनौँ, कुनै पनि कुरो छेकिनौँ। हामीले कुनै पनि कामहरूलाई छिटोभन्दा छिटो एउटा जनताको वडावासीहरूको निम्ति छिटोभन्दा छिटो कामहरू, नागरिकताको कुरोहरूदेखि लिएर चाहे कुनै पनि कुरोहरू होस्, वृद्धहरूलाई हामीले सेवा गर्नुपर्ने कुरोहरूदेखि लिएर, हामीले चाहिँ लक्षित वर्गको कुरोहरूदेखि लिएर, बालबालिकाको कुरोहरूदेखि लिएर, विकासको कुरोहरूदेखि लिएर हामीले सम्पूर्ण कामहरू र हामीले गर्दै आएका पनि छौँ र निरन्तर हामी गर्ने पनि छौँ। र हरेक व्यवसायी व्यापारीहरूलाई पनि चाहिँ के कस्तो तपाईँहरूलाई भइरहेछ, शान्ति सुरक्षाको के कस्तो तपाईँहरूलाई भइरहेछ, कसले के कस्तो तपाईँहरूलाई दुःख दिइरहेछ भन्ने सवालमा पनि हामी प्रशासनहरूसँग बसेर वडा नम्बर 2 को व्यापारीहरू, चाहे सुन दोकान होस्, चाहे कुनै पनि व्यापार होस्, सानो सानो दोकानहरू किन होस्, कुनै पनि ठाउँमा चाहिँ त्यस्ता किसिमको परिस्थितिहरू आयो भने वडा नम्बर 2 को कार्यालयसँग तपाईँहरूले समन्वय गरेर हाम्रो 2 नम्बर वार्डको वडावासीहरूलाई सुख दिने काम गर्नुपर्छ। तपाईँहरूले केही अप्ठ्यारो पऱ्यो भने हामीसँग समन्वय गरेर काम गर्नुपर्छ, किनभने वडा नम्बर 2 पनि वडा सरकार हो। किन वडा सरकार हरेकसँग घोलमेल गरेर सम्पूर्ण टिमहरूसँग, चाहे तपाईँको टेम्पूवाला होस्, चाहे सिटी सफारीवाला होस्, चाहे व्यवसायी, चाहे कुनै पनि गाडी व्यवसायहरू होस्, कुनै पनि व्यापारीहरू, कुनै पनि सामान्य सामान्य व्यापारीहरू किन नहोस्, उहाँहरूलाई हामीले सेवा गरेको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई धेरै कुरो राख्न चाहदिनँ। सम्पूर्ण वडावासीहरूलाई, 20 नम्बर वार्डका चाहिँ वडावासीहरूलाई, 1 नम्बर क्षेत्रको चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ हाम्रो आम जनसमुदायहरूलाई म अनुरोध गर्न चाहन्छु, 2 नम्बर वार्डको तर्फबाट सम्पूर्ण धरानवासीहरूले, चाहे बरा क्षेत्र होस्, चाहे चाहिँ हाम्रो चाहिँ रामधुनी क्षेत्र होस्, हामी त्यो क्षेत्रहरू पर्छ, त्यो क्षेत्रहरूमा सम्पूर्ण हाम्रो चाहिँ आम समुदायहरूले यसपालि बुझेर के हो त, हामी कहाँ जाँदैछौँ, कसलाई भोट हाल्नुपर्ने, देशलाई बर्बाद गर्ने चिजलाई भोट हाल्ने कि देश बनाउनेलाई भोट हाल्ने, यी कुराहरूसँग हामीले मेल खानुपर्ने अवस्थाहरू छ। एकदम बुझ्नुपर्ने जरुरत छ। हाम्रो हिजोको नेता र नेतृत्वहरूले गरेको इतिहासहरू छ। जब हाम्रो 46 सालदेखि नेकपा एमाले यो देशलाई र प्रत्येक तपाईँको चाहिँ नगरलाई, गाउँलाई, हरेक ठाउँमा नेकपा एमाले धेरै राम्रो काम गरेको छ। त्यो कुरो तपाईँहरूले बुझ्नु नै भएको छ। सडक बत्तीदेखि लिएर हरेक विकासको कामहरू गरेको छ। त्यसमा केही कमी कमजोरीहरू हुन सक्छ। सरकार जहिले पनि स्थिर हुन सकेन। 7 महिना र 8 महिना 9 महिनाको सरकार जसले चलाउँछ के गर्नु सक्छ? त्यसले गर्दाखेरि म सम्पूर्ण हाम्रो सुनसरी क्षेत्रमा देशभरिको आम समुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि यसपालि हजुरहरूले, मतदाताहरूले सम्पूर्णले बुझेर, सोचेर, सम्झेर सूर्यलाई, नेकपा एमालेलाई तपाईँहरूले मत दिनुपर्छ। तपाईँहरूसँग नेकपा एमाले हरेक बुढो पाखादेखि लिएर हरेक परिवारसँग एउटा मेल खाएको छ, इङ्गेज भएको छ। हरेक दुःख सुखमा तपाईँको चाहिँ सहयोग पुगेको छ, साथ दिएको छ। अहिलेको हाम्रो जेनजी, हाम्रो सानो सानो हाम्रो भाइ बहिनीहरूले यस्ता कुराहरू बुझेको छैन। त्यसले गर्दाखेरि हाम्रो अग्रसरले हाम्रो परिवारहरूलाई, जेनजी भाइ बहिनीहरूलाई बुझाएर पनि जानुपर्छ। हाम्रो सानो उमेरको केटाकेटीहरूलाई धेरै कुरोहरू थाहा छैन। युट्युबबाट जे कुरो आएको छ त्यसलाई मात्रै हेर्ने र सोच्ने र त्यहीँ मात्रै जानु खोजिरहेछ। हामीले त्यस्तो अप्ठ्यारो ठाउँमा यो देशलाई पुर्याउनु हुँदैन। यो देश हामीले जोगाउन सकेनौँ भने यो देश भोलि गएर युक्रेन पनि हुन सक्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि म यही कुरो राख्न चाहन्छु कि हाम्रो 2 नम्बर वडावासीका सम्पूर्ण वडावासीहरूले यसपालि वडा नम्बर 2 मा बढीभन्दा बढी अत्याधिक बहुमतले तपाईहरुले मत दिनुहुनेछ, भोट दिनुहुनेछ। तपाईहरुलाई चित्त बुझेन, दुईटा कुरोहरू तपाईहरुले बुझ्न सक्नु भएन भने आउनुहोस्, हामी नेकपा एमालेसँग दुईटा कुरो राख्नुहोस्, हामी तपाईहरुलाई सम्झाउने मात्रै होइन, यथार्थ कुरोहरू तपाईहरुलाई बुझाउनेछौँ। यो कुरो पनि म तपाईहरुलाई राख्न चाहन्छु। र अब यसपालि 21 गतेको चुनाव, फागुन 21 गतेको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा म सबै विशेष नम्बर वार्डका समुदायहरूलाई र बरा क्षेत्र र रामधुनीको आम समुदायहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि हाम्रो नेकपा एमालेका सम्पूर्ण कार्यकर्ताहरू शुभचिन्तकहरूले सबैले आफ्नो आफ्नो ठाउँमा सम्हालेर तपाईँ हामी जानु सक्यौँ भने हाम्रो देशभरि नै सूर्यमय हुन्छ भन्ने शुभकामना दिँदै आजको कार्यक्रममा सम्पूर्ण वडावासीहरू आइदिनु भएकोमा हामी कार्य समिति धेरै खुसी छौँ र तपाईहरूलाई भोलि पनि होइन आउँदो दिनहरूसम्म नेकपा एमाले यो धरतीमा रहन्जेलसम्म तपाईहरूलाई सेवा गर्ने समर्पित कुरोहरू गर्दै यो दुईटा कुरोहरू गर्दै चाहन्छु। र तपाईहरूलाई म फेरि पनि अन्तिममा यही कुरो राख्दै हाम्रो कार्य समितिहरू आज बन्नेछ, निर्वाचन परिचालन समितिको कार्य समितिहरू बन्नेछ। कार्य समितिहरूलाई पनि आज हामी कामको बाँडफाँडहरू गर्नेछौँ र वडा नम्बर 2 मा आम समुदायहरूसँग गएर के के कुरोहरू गर्ने, कस्तो किसिमको कुरोहरू गरेर चाहिँ एउटा वडा नम्बर 2 मा एउटा चाहिँ नेकपा एमाले मय बनोस् भन्ने शुभकामना पनि आजको नयाँ कार्य समितिलाई म दिन चाहन्छु। र अब तपाईँहरू केही आधी घन्टा जति तपाईँहरू बसिदिनु हुनेछ, कोही पनि घर नगइदिनु होला। आज दुईटा कुरो हाम्रो प्रमुख अतिथिहरूबाट तपाईँहरूले सुन्नुहुनेछ र यति भन्दै मेरो दुई शब्दहरू यिनै अन्त गर्न चाहन्छु। धन्यवाद। र एउटा कुरो म एउटा कुरो गर्न चाहन्छु, म भोट केमा भन्छु, सूर्य भनेर तीन खेप भन्छु, सबको आवाज भोट